नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेपाल टार शान्ति टोलमा रहेको मेगा पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल अमृत भण्डारी र विशेष गरी स्कुल केन्द्रित कुराकानी र समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
Thank you sir for inviting me to this grand, एकदम राम्रो, मलाई यो सेट पनि राम्रो लाग्यो होइन, सबै कुराहरूले गर्दाखेरि ठिक छ। Thank you Shyamji. र विशुद्ध हामी शिक्षा सम्बन्धी रहेर कुराकानी गर्दछौँ। बोलाइदिनु भयो, एकदमै आभारी छु।
केमा केन्द्रित हुनुहुन्छ ठ्याक्कै यति बेला?
यतिखेर अब यो विशेष गरी भर्नाको समय एडमिसन, न्यू एडमिसन हामीले लिइरहेका छौँ र स्पेसली हामी फोकस के गरिरहेका छौँ भने तपाईँको नर्सरीदेखि ग्रेड 9सम्मको लागि एडमिसनको यही दौडधुपमा अलिकति बेसी लागिरहेको छ भनौँ।
अब एउटा मेगा पब्लिक स्कुलको एउटा फाउन्डर प्रिन्सिपलको चेयरमा यहाँ हुनुहुन्छ। समग्र पाटोलाई हेर्दाखेरि यति बेलाको यो परिप्रेक्ष्यमा निजी तथा आवासीय विद्यालय सञ्चालन गर्नु सहज गाह्रो चुनौती के देख्नुहुन्छ यहाँ?
चुनौती लगभग यो हाम्रो यो प्राइभेट बोर्डिङ स्कुल्सहरूको लागि अलि बेसी मैले देखिरहेको छु र अझ बेसी गरी यो तारकेश्वर नगरपालिका जुन हाम्रो स्कुल अवस्थित छ, तारकेश्वर 8 शान्ति टोलमा हाम्रो स्कुल अवस्थित छ, जुन तपाईँले पनि भनिसक्नु भएको छ। र त्यहाँ अलिकति हुन्छ नि शैक्षिक माफिया भनौँ अथवा त्यो शैक्षिक शिक्षामा अलिकति बढी नै त्यो अनुसारले अस्वस्थ प्रतिस्पर्धा, फाइन, अस्वस्थ प्रतिस्पर्धा अलिक बेसी नै छ।
अस्वस्थ प्रतिस्पर्धा।
जहाँ म अन्य नगरपालिकाहरूमा पनि म त्यही अनुरूपले भिजिट गर्दै गर्दाखेरि त्यहाँ म त्यो भेटाउँदिनँ, तर त्यहाँ अलिकति बेसी नै त्यो छ र त्यसलाई नै चिर्नको लागि म त्यहाँ त्यो अनुसारले हाम्रो टिम नै त्यो अनुसारले आबद्ध भइरहेको छ र त्यसमा most probably let's see in the future हामी केही गर्न सक्छौँ होला र हामी एउटा स्वस्थ प्रतिस्पर्धामा जानको निमित्त एउटा केही शैक्षिक एउटा सङ्गठन गठन गरेर होस् अथवा त्यहाँको अभिभावकहरूलाई त्यो प्रेरित गरेर गर्न सकिन्छ। अन्य कुराहरूमा हामी त्यसैमा पनि इन्भल्भ रहेका छौँ। केही प्राइभेट संस्थाका बोर्डिङका प्रिन्सिपल साथीहरू त्यो सँगसँगै मिलेर हामीले केही एउटा संस्था त्यही अनुसारले पनि गठन भइरहेको छ। Let's see, हेरौँ पछाडि आउने जेनेरेसन्सलाई त्यसले सम्भावित त्यसले राम्रै एउटा खबर निम्ति आउँछ होला।
अब नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै नयाँ भर्ना जुन विद्यार्थीहरूलाई लिइरहँदाखेरि एउटा विद्यालयले हामी अब्बल यो कुरामा हामी सक्षम भनिरहेको परिप्रेक्ष्यमा मैले यहाँले जोड्नु भएको कुरालाई जोड्न चाहेँ। जसरी अस्वस्थ प्रतिस्पर्धा यतिखेर जुन देखिएको छ भनिरहनु भएको छ, अब खास यो अस्वस्थ प्रतिस्पर्धा चाहिँ केमा?
विशुद्ध जस्तै भर्नाकै क्रममा म अलि बढी यसमा केन्द्रित हुन चाहेँ, किनभने यो समय नै एडमिसन ओपनको लागि अझ विशेष केन्द्रित रहेको छ र त्यसमा अब कस्तो भने सामान्यतया हामी के भने एउटा एकदम सिस्टमेटिक वेमा हामी जान खोजिरहेछौँ। जस्तै तपाईँको एडमिसन स्लिप त्यो लिएर आउनुपर्ने हुन्छ, ट्रान्सफर सर्टिफिकेटका कुराहरू हुन सक्छन्, यी यावत कुराहरूमा विद्यालयले ठिक छ मेरो बच्चाहरू धेरै बढ्ने भएको हिसाबले उसले त्यो ट्रान्सफर सर्टिफिकेटको उसले त्यो वास्ता गर्दैन होला, उसले हरेक कुराहरूलाई त्यो वास्ता गर्दैन होला, तर what we deserve is that हामी चाहिँ त्यो सबै कुराहरू खोजेर त्यो सिस्टमेटिकली हामी चाहिँ जाउँ। जबकि तपाईँको एडमिसनको एउटा प्रोसिड्युर आफ्नै तवरले हुन्छ, जस्तै उसको डकुमेन्टेसनका कुराहरू होलान्, जस्तै बर्थ सर्टिफिकेटदेखि लिएर हरेक कुराहरू हुन्छन्, त्यो एउटा फर्म एउटा एडमिसन स्लिपै त्यो अनुसारले बनाइएको हुन्छ। तपाईँले हाम्रो एडमिसन स्लिप हेर्नुभयो भने सबै म 75% एकदम भर्नै पर्ने हुन्छ र जुन एकदम एसेन्सियल छ। भोलि जस्तै बच्चा 8देखि 9मा जाँदा अथवा 7देखि 8मा जाँदाखेरि त्यो ह्यासल हामीले बोक्न नपरोस्। यदि हामीले राम्रोसँग पढाइरहेका छौँ भने त्यो बच्चा, मेरो बच्चा नर्सरीको बच्चा 7सम्म त अभियसली जान्छ र त्यो जाँदै गर्ने क्रममा 8मा पनि पुग्ने भयो। 8 पछि त तपाईँको एसई, अहिले त बिएलई भन्छ होइन, बेसिक लेभल एक्जामिनेसन, डिएलई नभनिकन, र त्यसमा त्यो अभिभावकलाई र स्कुल प्रशासनलाई पनि तपाईँको हुन्छ नि त्यो बर्थ सर्टिफिकेटले फरक पार्ने कुरा र इभन अभिभावकहरूलाई एटलिस्ट हुन्छ नि आफ्नो अहिले नगरपालिकाबाट गाउँपालिकाबाट नगरपालिका भइरहेको यी हरेक कुराहरूबाट हामी एकदमै सेफ एन्ड सेक्योर तरिकाले ल्यान्डिङ गरिरहेछौँ।
अब मेगा पब्लिक स्कुल केन्द्रित कुराकानी गरौँ।
Sure, definitely.
नयाँ सेसनको तयारीमा यहाँहरू लागिरहनु भएको छ, ती खालका गतिविधिहरूमा सक्रिय यहाँहरू हुनुहुन्छ। अब मेगा पब्लिक स्कुल कस्तो स्कुल हो भन्ने खालको कुराहरू पनि रहला, केहीको लागि समग्र टिमको कुराहरू पनि एउटा क्युरियोसिटीको विषय रहन सक्ला। अब यो मानेमा पनि कुराकानी गरौँ न।
First of all, मेगा पब्लिक स्कुलको बारेमा भन्नुपर्दा it's a Montessori based grammar high school र यहाँ 10 कक्षासम्म पठन पाठन हुन्छ। र हामीले एकदमै अहिले भर्ना गर्ने क्रममा पनि हामीले एकदमै जेहेन्दार विद्यार्थी र त्यो अनुसारले जो दक्ष लगनशीलता भएर हामीले स्कलरसिप दिने क्रममा पनि हुन्छ कि न कि त्यो एउटा कागजको भरमा त्यो अनुसारले आइरहनु भएको छ भने we won't deserve that sort of students, but then what we deserve is that एकदमै उहाँहरू यदि डेडिकेटेड भएर हामीले दिएको त्यो स्कलरसिपको स्किममा पर्नु भएको कोही विद्यार्थी हुनुहुन्छ भने उहाँले त्यो अनुसारले केही देखाउनै पर्छ। And then only years you will be granted that हामीले दिएको एउटा सानोतिनो एउटा स्कलरसिप। र अर्को कुरा, हामीसँग एउटा टिम नै तपाईँको साइन्स एन्ड टेक्नोलोजीसँग आबद्ध छ। कोही साथीहरू टेलिकमबाट हुनुहुन्छ, कोही साथी तपाईँको माइक्रोबायोलोजीसँग आबद्ध हुनुहुन्छ। म आफै तपाईँको एमएससी इन माइक्रोबायोलोजिस्ट हो र हाम्रो भाइस प्रिन्सिपल म्याम हुनुहुन्छ कृष्ण थापा भण्डारी, र उहाँ विशुद्ध तपाईँको chemistry, masters in chemistry, physical केमिस्ट्रीमा गर्नुभएको हो। र अर्को कुरा, हामीले एडभाइजरी टिममा जहाँ जेसँग आबद्ध हुन्छ नि हामी सम्पूर्ण कुराहरू पिएचडी स्कलर्सहरू हामीसँग त्यो एडभाइजरी टिममा हुनुहुन्छ र हामीसँग महावीर पुन लगायतको अन्य हुन्छ नि तपाईँको देशको एउटा ठुलो दर्जामा बस्नु भएको हामी त्यो व्यक्तित्व हो, एकदम डेफिनेटली हो।
सामाजिकत्व वहन गरेका व्यक्तित्व।
हामीसँग त्यो टिम नै त्यो एक्सपर्ट टिम छ र मोस्ट प्रोभाब्ली त्यो एक्सपर्ट टिमले पनि हामीलाई वाच गर्छ। हामीले पनि हुन्छ नि शैक्षिक गुणस्तरलाई अलिकति माथि अभिवृद्धि गर्नको लागि सम्भवतः हामीले त्यो अनुसारले वाच गरिरहेछौँ। र अर्को कुरा, हामी स्कुलकै बारेमा भन्नुपर्दा I think धेरै नै लामै कुरो लिस्ट त निस्कन्छ नै। र मेगा प्रोजेक्टको रूपमा हामी कसरी लिएर जाने भन्ने सन्दर्भमा हामीले दिनानुदिन दिनमा हुन्छ नि एउटा सानोतिनो एउटा मिटिङ जहिले पनि हामी गठन गरिरहन्छौँ, कसरी यो मेगालाई मेगा प्रोजेक्टको रूपमा लिएर जाने भन्ने सन्दर्भमा कहिले साइन्स एन्ड टेक्नोलोजीको एउटा पार्टमा छुट्टै एउटा इनोभेसन। अर्को कुरा त मैले इनोभेसन भन्ने बित्तिकै अर्को कुरा याद आउँछ, अलिकति हतार भएर बोलेँ होला है। तपाईँको जस्तै हाम्रो एउटा थिम नै के छ भने innovate to learn, learn to innovate छ। त्यो भएको हिसाबले पनि कसरी बच्चाहरूलाई अथवा भनौँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि काम गर्दाखेरि इनोभेट कसरी गर्ने, कसरी अलिकति हुन्छ नि उहाँहरूलाई अलिकति आविष्कारक लाइक हुन्छ नि एउटा न्यू थिङ्स इन्भेन्ट अथवा हुन्छ नि चाहे उसलाई इङ्ग्लिसको एसे फ्री एसे राइटिङमा होस्, चाहे उसलाई साइन्सको कुराहरूमा होस् अथवा हुन्छ नि अन्य केही न केही एस्पेक्टबाट हामी इनोभेट नै गर्न उसलाई बढी अभिप्रेरित गराउँछौँ।
अब समग्र शिक्षालाई हेर्दाखेरि मेगा पब्लिक स्कुलले समग्र शिक्षाको प्रतिनिधित्व कस्तो गरेको छ, कहाँ भेट्नुहुन्छ यहाँलाई मेगा पब्लिक स्कुल समग्र शिक्षामा कहाँ छ?
हाम्रो स्कुल इस्टाब्लिस भएको 2012मा हो र अन्य र त्यो र हामी आएको उक्त स्कुलमा it's been like only 6 month gone र यो हाम्रो लागि पहिलो तपाईँको एडमिसन हामीले लिइरहेका छौँ। र मोस्ट प्रोभाब्ली हामीसँग बालबच्चा अहिले जो हुनुभएको छ र जो भइरहनु भएको छ they are exceptionally talent, म चाहिँ त्यो भन्छु। र अर्को कुरा निखार्ने काम त एउटा शैक्षिक एउटा स्कुलको केही हदसम्म रहन्छ, केही हदसम्म पेरेन्ट्सहरूको रहन्छ र विद्यार्थी अभियसली हामी दुईजनाले त्यो अनुसारले कमिटमेन्ट पुरा गऱ्यौँ भने आउटस्ट्यान्डिङ बच्चाले दिन्छ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। र अर्को कुरा, this is the very first time that our school is going to appear in a SEE examinations र त्यो भएको हिसाबले पनि हामी एकदमै ग्लोरियस फिल एउटा गरिरहेछौँ। Let's see बच्चाहरूले त्यो केही गर्ने छन् नै र त्यसको लागि त हामीले गर्नुपर्ने केही कमिटमेन्ट छ भने त्यो अनुसारले पुरा गर्छौँ। र मेगा स्कुल ठ्याक्कै कति धरातलमा छ, कति पानीमा छ भन्ने सन्दर्भमा अब बेसी मानिसहरूले के चाहिँ आकलन गर्नुहुन्छ भने उसको बिएलई अथवा बेसिक लेभल एक्जामिनेसन अथवा डिस्ट्रिक्ट लेभल एक्जामिनेसन के कस्तो गर्यो, एक उसको एसई कस्तो अवधारणाले उसले दिइरहेको छ र उसले त्यो अनुसारले कति पर्सेन्ट सेक्योर गरे बच्चा बच्चीहरूले भन्ने कुराहरू छ। And we are a growing phase school, एउटा त्यो भन्छु। र अर्को कुरा अब अर्को हाम्रो यो बिएलईमा पनि बच्चाहरूले राम्रै प्रतिशत अथवा राम्रै ग्रेड लिएर आए। हामीले अपियर गरेको we do have a very limited number of students पहिला त होइन। अर्को कुरा हामीसँग जो ग्रेड लेभलमा अथवा भनौँ न 5-6सम्म we do have a ample of students, हामीसँग यति राम्रो सङ्ख्या छ कि जुन I think यो तारकेश्वर म्युनिसिपालिटीमा त्यतिको सङ्ख्या जो लोवर लेभलमा अथवा भनौँ 5-6सम्ममा सायदै होला। र हाम्रो जस्तो स्कुलमा I think अब केही वर्ष पछाडि एउटा हाइट डिजर्भ गर्नेवाला छ। तर हो, योजनासहित हामी डेफिनेटली एउटा सिस्टमेटिक प्लानमै छौँ।
त्यो योजनासहित यहाँहरू लागिरहनु भएको छ। अब एउटा विद्यार्थी मेगा पब्लिक स्कुलमा जोडिरहँदाखेरि वर्षभरि उसले आफ्नो अध्ययनलाई अगाडि बढाइरहँदाखेरि त्यो विद्यार्थीले के के पाउँछ त्यो भित्र?
हाम्रो स्कुलको भित्र क्राइटेरियाहरू थुप्रो छन् र अर्को कुरा त हामी के भन्छौँ भने उसलाई एकदमै रिगरस, उसलाई एकदमै टाइटमा हामी पढाउँछौँ। Not in a sense like tight भन्दै गर्दाखेरि ह्याभिङ सेड that उसलाई पिट्नै पर्छ, उसलाई फिजिकल पनिसमेन्ट दिनुपर्छ, उसलाई मेन्टली टर्चर दिनुपर्छ भन्ने यो बाट हामी कसरी हुन्छ एकदमै अभोइड गरिरहेछौँ होइन। र त्यो भएको हिसाबले पनि उसलाई टाइट हामीले एकदम पढाइमा कसरी हुन्छ, उसलाई पढ्ने कुरा छ भने पढ्नै पर्छ, खेल्ने कुरा छ भने स्पोर्ट्समा इन्भल्भ हुनुपर्छ भने स्पोर्ट्समा इन्भल्भ हुनैपर्छ होइन। र बच्चाको म शिक्षामा म आफ्नो एजुकेसनमा अलिकति माथि छु भने अर्को साथी जो मसँग बसिरहेको छ त्यो साथी पढाइमा त्यत्तिकै अब्बल नहुन सक्छ र उसको लागि कुनै गेम्स, म्युजिक, उसको लागि डान्स, उसको लागि अन्य क्रियाकलापहरूप्रति ऊ अग्रसर हुनसक्छ। र एउटा शिक्षकको अथवा भनौँ एउटा प्रशासनको अथवा एउटा स्कुलको के चाहिँ हुन्छ भने स्कुलले एउटा ठ्याक्कै पहिचान गरिदिनुपर्छ, तिम्रो बच्चा यो अर्थमा is very exceptionally talent, so केही गरिदिने हो कि यो बारेमा अभिभावकले केही सोचिदिने हो कि भनेर हामीले दिनादिनै लगभग हामी 2 महिनामा एकचोटि प्यारेन्टिङ एउटा काउन्सिलिङ गर्छौँ र त्यो काउन्सिलिङमा हामी तपाईँको बच्चा यो फिल्डमा चाहिँ अलिकति तपाईँले मन दिनुभयो भने र बच्चाले त्यो अनुसारले प्यासन देखाइरहेछ, how about joining, त्यो बच्चालाई एउटा कुनै यो सेक्टरमा लिएर जाने हो कि, किनकि सबै बच्चा पढेरै खान्छ भन्ने छैन होइन। अर्को कुरा हामी लाइफ स्किलको बाटो, उसलाई मोरल एजुकेसनको भ्याल्यु के हो, भ्याल्यु बेस्ड एजुकेसन हामी प्रोभाइड गर्छौँ।
अब मेगा पब्लिक स्कुल केन्द्रित कुराकानी यहाँसँग हामीले गरिरहेका छौँ र विशेष गरी एउटा विद्यालयमा त्रिपक्षीय सम्बन्धको विशेष चर्चा हुने गर्दछ, विद्यार्थी, अभिभावक र स्कुल र स्कुलको टिम भनौँ न।
डेफिनेटली
अब त्यसरी भइरहँदाखेरि, जोडिरहँदाखेरि एउटा त्रिपक्षीय सम्बन्धलाई जोड्नको लागि, त्रिपक्षीय सम्बन्धलाई अझ नजिक बनाउनलाई चाहिँ यहाँले के के काम गर्नुभएको छ र सँगै के गर्दै हुनुहुन्छ?
हामीसँग पिटिएको एउटा सामान्यतया पेरेन्टिङ एउटा काउन्सिलिङहरू गर्नको लागि हामी साइकोलोजिस्टहरूलाई बिचबिचमा लिएर आउँछौँ र बच्चा बच्चीहरूको लागि पनि एउटा समुन्नत उसको होलिस्टिक डेभलपमेन्टको लागि उसको सर्वाङ्गीण विकासको निमित्त हामीले लगभग 2 or 3 मन्थ्सको इन्टरभलमा हामीले कुनै एउटा साइकोलोजिस्ट लिएर आउँछौँ। र अर्को कुरा प्यारेन्ट्ससँग पनि त्यसलाई तारतम्य एउटा नजिकको सम्बन्ध बनाउनको निमित्त we have a PTA एउटा त्यो काउन्सिल छ, त्यो काउन्सिल बडीले पनि अवश्य हेर्ने त त्यो उसले पनि हेरिहाल्छ र अर्को कुरा प्रशासनले हेर्नु त त्यसमा जरुर छँदैछ। र अर्को कुरा स्कुलको एउटा ग्रेडिङ देखाउनको निमित्त पनि we should have to look after that त्यो काउन्सिल्सलाई। र अर्को कुरा हामीसँग सम्पूर्ण कुराहरूको लगभग हामीसँग एउटा साइकोलोजिकल एनालाइसिस गर्नको निमित्त प्यारेन्टिङ काउन्सिलिङ हामीले त्यो भनिहाल्यौँ, त्यो मैले पहिला पनि कुरा राखिसकेको छु। र अर्को कुरा हामीसँग जस्तै टिचर्सहरूको तर्फबाट पनि उहाँहरूले के गर्नु सक्नुहुन्छ भनेर we do have a very dedicated, very motivated र सेल्फ सेन्टर्ड हुन्छ नि त्यो प्रोफेसनल्सहरू हुनुहुन्छ कि। र अर्को कुरा हामी 8, 9, 10लाई मैले अघि भन्न छुटाएको छु, I'm so sorry for that. And then अहिले हामीसँग प्रायः टिचर्सहरू भनेको though we do have a limited students है, सानो सङ्ख्यामा छ, तैपनि हामी कसरी हुन्छ कलेजको स्टुडेन्ट्स, कलेजको टिचर्सहरूलाई लिएर आएर उसलाई अहिलेबाट हुन्छ नि सेक्सन वाइज, जस्तै म साइन्समा अब्बल छु, ठिक छ फाइन, तर म फिजिक्समा अब्बल छु भने okay I should have to teach them physics के, केमिस्ट्रीमा कोही छ भने केमिस्ट्री नै पढाउनु पर्छ भन्ने मान्यता बोकेर अगाडि बढिरहेको छु। बिस्तारै पिकअप त लिन्छ होला होइन। अब let's see हामी कलेजको अप्रोचमा जसरी पढाइ हुन्छ यो अनुसारले पढाइरहेको छौँ। र अघि त्रिपक्षीय सम्बन्धलाई अझ विशेष गरी जोड्नु पर्दा हामीसँग प्राय लगभग 2 or 3 मन्थ्सकै इन्टरभलमा हामी जसरी स्टुडेन्ट्सलाई गर्छौँ त्यसरी नै पेरेन्ट्सको काउन्सिलिङ पनि हामी चाहे एउटा मोटिभेटर लिएर आएर हुन्छ अथवा तपाईँहरू जस्तै एउटा सञ्चारकर्मी चट्ट राखेर त्यो अनुसारले हामीले अगाडि बढाएर हुन्छ अथवा अन्य हामीले गर्नुपर्ने हरकतमा हामी चुकेका छैनौँ र हामी गरिरहन्छौँ र यो कुराहरूलाई मोस्ट प्रोभाब्ली पेरेन्ट्सहरूले बुझ्नुहुनेछ।
अब इन्फ्रास्ट्रक्चर केन्द्रित कुराकानी पनि गरौँ सर। अब टेन्टेटिभली अब स्कुल भनिसकेपछि इन्फ्रास्ट्रक्चरको कुराहरू पनि आउँछ, सँगै फीका कुराहरू आउँछ, स्कलरसिपका कुराहरू आउँछ र सँगै स्कुलले फेसिलिटेट गर्ने कुराहरू पनि रहला, त्यो मानेमा पनि यहाँसँग कुराकानी गरौँ न।
स्कलरसिप्स मैले अघि नै कुरा गरिसकेँ। स्कलरसिप्स हामी एकदमै डिजर्भिङ स्टुडेन्ट्सलाई दिन्छौँ, न कि हुन्छ नि ऊ कसैको बहकाउमा आएर उसले ल स्कलरसिप्स रोइ कराएको भरमा we won't provide them. र अर्को कुरा हामीले एडमिसन गरिसके पछाडि पनि स्कलरसिपको लागि भनेर फर्म अप्लाई गर्यो, त्यसको ठ्याक्कै भोलिपल्ट there are much more students जो हाम्रै स्टुडेन्ट हुनुहुन्थ्यो, न्यू एन्ड ओल्ड स्टुडेन्ट्स, हामी दुईवटा डिभिजन गरेर एउटा स्कलरसिपको स्किम हामीले तयार गरिसकेका छौँ होइन। अनि अर्को क्वेसन के सोध्नुभयो? एउटा त स्कलरसिपको कुरा भयो, अर्को infrastructure.
infrastructure
Infrastructure we do have a science lab, very well equipped science lab छ हामीसँग। त्यो मोस्ट प्रोभाब्ली हामी साइन्स एन्ड टेक्नोलोजीको स्टुडेन्ट्स भएर होला है, त्यो म त्यसरी भन्न सक्छु। र अर्को कुरा we do have a तपाईँको अडियो भिजुअल ल्याब। अडियो भिजुअल ल्याबमा हामीसँग प्रोजेक्टर्स पनि लगभग राम्रै खाले छ भनौँ। अर्को कुरा तपाईँको म्युजिकको लागि, डान्सको लागि we do have a professionals जो तपाईँले देखिरहनु भएको टिभीहरू, टिभी, रेडियोज, अहिलेको इलेक्ट्रोनिक मिडियाको जजहरू नै हामीसँग आबद्ध हुनुहुन्छ र त्यसले पनि एउटा केही हाइटमा त लिएर आउला नै। अनि अर्को कुरा हाम्रो इन्फ्रास्ट्रक्चर वाइजकै हामीसँग we do have, तपाईँको मैले कलेजमा त देख्ने गरे हुँ, तर यो हाम्रो स्कुलमा चाहिँ एक्जाम डिपार्टमेन्ट भनेर छुट्टै त्यो एउटा सेक्सन छैन र we do have exam department जो एकदमै प्राइभेसीमा हामी काम गर्छौँ र हुन्छ नि we work like हुन्छ नि एकदमै 24 घन्टा 24/7 हामी त्यो अनुसारले एक्जाम डिपार्टमेन्टले पनि चुस्त दुरुस्त राख्नको लागि त्यो अनुसारले पनि काम गरिरहेछौँ। र अर्को कुरा हाम्रो भन्नै पर्दाखेरि we have a English speaking zone भनौँ न अझै, किनभने पेरेन्ट्सले एउटा इन्भेस्ट गर्नुभएको छ र त्यो इन्भेस्ट गरिसके पछाडि प्राय स्टुडेन्ट्सको मैले के भेटाउँछु भने उहाँहरू अलिकति मेरो बच्चा थोरै इङ्ग्लिसमा थोरै तगडा भइदिए हुन्थ्यो भन्ने जस्तो कुरा गर्नुहुन्छ र त्यसैको फलस्वरूप हामीले एउटा इङ्ग्लिस स्पिकिङ जोन, उसलाई हामीले फाइन पनि लगाउँदैन, चार्ज पनि लगाउँदैन, तर हुन्छ नि
उहाँलाई कम्फर्टेबल बनाउनुहुन्छ,
उहाँलाई कम्फोर्टेबल बनाउँछ फाइन, एकदम सही कुरा भन्नुभयो र त्यसरी नै हामी अघि बढिरहेछौँ होइन। अनि अर्को कुरा त तपाईँको मोस्ट प्रोभाब्ली यति नै होला, फिजिकल इन्फ्रास्ट्रक्चर्सको रूपमा हामीसँग त्यो भूकम्प प्रतिरोधी भवन छ जो आजकल सबै विद्यालयले भन्ने गर्छ, राइट, भन्ने गर्छन् होइन। अनि अर्को कुरा तपाईँको अपाङ्ग मैत्री भवन छ र हाम्रो कक्षा कोठाहरूमा प्रत्येक कक्षा कोठामा व्हिल चेयरै पुग्छ। हामीसँग गाडी छ भनौँ होइन, ट्रान्सपोर्टेसन अथवा सटल सर्भिसको लागि भनेर हामीले गाडी, स्कुलकै गाडी छ, आवश्यक पूर्वाधारहरू मजाले छन्।
आवश्यक पूर्वाधार छ, यसरी बुझौँ। अब फीका कुराहरू पनि गरौँ न।
फी अघि मैले जोड्न खोजिरहेको थिएँ तपाईँले तारकेश्वर, म के भन्छु भने तारकेश्वर म्युनिसिपालिटीमा हाम्रो स्कुलमा I think सबैभन्दा फी लेस स्ट्रक्चर लेसमा एकदम हुन्छ नि फी स्ट्रक्चरको मोड्युल हेर्नुहुन्छ भने we do have a very हुन्छ नि एकदमै कम पैसामा हामी बच्चा बच्चीलाई शैक्षिक त्यो हुन्छ नि एउटा क्वालिटी एजुकेसन दिनमा we are committed to that.
कुराकानीको सारांशमा आउँ, मेगा पब्लिक स्कुल किन पढ्ने अथवा किन रोज्ने?
मेगा पब्लिक स्कुल पढ्नको लागि मोस्ट प्रोभाब्ली मैले अहिलेसम्म लगभग भनेका बुँदाहरूलाई यदि टिपोट गर्नुहुन्छ र यदि साँच्चीकै त्यो अनुसारले तपाईँहरूले हुन्छ नि well we found that this team are very qualified र त्यो अनुसारको डिजर्भिङ छ भन्न लाग्छ भने तपाईँलाई you are welcome to visit at our school at any time. हाम्रो स्कुल बिहानै 6 बजेबाट तपाईँको बेलुका 4, 5, 5, 6 बजीसम्म त हामी आफै काम गरिरहन्छौँ र त्यो अनुसारले भिजिट गर्नुहुन्छ र यसै इन्टरभ्यूलाई नै म चुले निम्तोको रूपमा तपाईँहरूलाई स्वागत गर्दछु सम्पूर्ण अभिभावक वर्गहरूलाई। र अर्को कुरा मैले भन्न छुटाएँ, we do have a अहिले धेरै भाषा कुन भाषा तपाईँको स्कुलले दिन्छ भन्छ कि, and that's why we do have a Spanish class र जुन तपाईँको after English language it's one of the most spoken language, that's why हामी स्पेनिस ल्याङ्ग्वेजलाई पनि प्रश्रय दिन्छौँ र we won't charge you होइन, त्यो र त्यही पैसामा हामी स्पेनिस भाषा पनि हामी इनरोल गरिरहेछौँ बच्चा बच्चीहरूलाई। र सम्पूर्ण यही हो, फिजिकल इन्फ्रास्ट्रक्चर एउटा कुरा हुनसक्ला, एउटा कुरा हाम्रो फी स्ट्रक्चरको कुरा हुनसक्ला, अर्को कुरा हामीले दिनुपर्ने कुराहरू जस्तै साइन्स एन्ड टेक्नोलोजीका कुराहरू हुनसक्ला, अथवा हुन्छ नि बच्चा हाम्रो स्कुलमा आइसकेपछि we guarantee you nurturing the holistic development एउटा कुरा हुनसक्छ। अर्को कुरा तपाईँको कसरी एउटा फ्युचरिस्टिक लिडर कसरी जन्माउने भन्ने कुरा हुन्छ नि, तपाईँको एसेम्ब्लीमा होस् अथवा तपाईँको अन्य कहीँ कतै हुन्छ नि, स्कुलको हरेक एक्टिभिटिजमा, हरेक function, extra curricular activities, co curricular activities, अन्य संलग्न अन्य कुनै पनि एक्टिभिटिजहरूमा हामी सम्पूर्ण बच्चाहरूलाई त्यो अनुसारले उसलाई ग्रुम अप गराउँछौँ, न कि ऊ बच्चा ट्यालेन्ट छ र त्यो बच्चालाई मात्रै प्रेसर दिनुपर्छ र अरू बच्चाहरूलाई चाहिँ हामी थोरै माइनसमा राख्नुपर्छ भन्ने त्यो अवधारणाबाट हामी बिल्कुल एकदमै टाढा रहेका छौँ। र हामी कसरी हुन्छ सबै बच्चाहरूलाई त्यो अनुसारले उसलाई प्लेटफर्म दियो भने अभियसली पढेर त खान्छ खान्छ, तर पढाइको साथसाथै पनि अन्य स्किल्सहरूमा पनि बच्चामा डेभलप हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी अगाडि छौँ।
जीवन उपयोगी शिक्षा।
एकदमै लाइफ स्किल डेभलपमेन्टका कुराहरू।
अब के योजना के छ, स्कुलले के गर्दैछ?
अबको योजना स्कुलले अब कसरी हुन्छ, हामी I think it will take like 2 or 3 years for the upliftment of हाम्रो यो प्लस टूको स्किममा हामी जाने अवधारणा हामी छुट्टै त्यो अनुसारले तय गरिरहेछौँ। र अर्को कुरा स्कुलमा हामी हुन्छ नि कसरी हुन्छ बच्चा बच्चीहरूलाई शनिबार पनि हामीले हुन्छ नि आफ्नो स्टुडेन्ट्सहरूलाई चाहिँ वरिपरि हुन्छ नि एउटा तपाईँको अडियो भिजुअलको माध्यमबाट हुनसक्ला अथवा कुनै इन्टरटेनिङ स्किल्सको रूपमा कुनै तपाईँको आर्ट्स एन्ड क्राफ्ट्सको माध्यमबाट कसरी हुन्छ बच्चालाई हामी सकेसम्म इन्गेजिङ अवस्थामा हामी जुटाइरहन्छौँ। र फ्युचर प्लानमा त्यस्तो ठुलो प्लान त हामी अहिले आयोजना गरेको छैनौँ। र स्पेसली हामी होमवर्क नै भित्रको इन्टरनल कुराहरू कसरी चुस्त दुरुस्त राख्न सकिन्छ यो कुरामा चाहिँ हामी एकदमै कटिबद्ध प्रतिबद्ध रहेर हामी अगाडि बढिरहेछौँ। र तपाईँलाई अहिले मान्नुहुन्छ मान्नुहुन्न I don't know about it, but then हामी कुनै पनि पेरेन्ट्सको घरमा हुन्छ नि तपाईँको यो पर्चा लिएर यो मेरो स्कुलमा यो यो इन्फ्रास्ट्रक्चर छ, यो यस्तो यस्तो कुराहरू छ, मैले अहिले बरु यो मिडियामा त्यो अनुसारले बोले छुट्टै कुरा छ, तर मैले प्रत्येकको घर घरमा गएर अथवा त्यो अनुसारले मैले भन्नु परेन। एन्ड अहिले पनि हामीसँग उल्लेख्य बच्चा बच्चीहरू छन् and I am very glad to those students, to those parents who got admitted to our school र salute to them.
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
मैले ठ्याक्कै सुरुमा जे भनेको थिएँ नि म त्यही उल्था नै गर्छु। Thank you for inviting Shyamji first of all. र जहिले पनि मलाई सद्भाव राखिरहने केटिएम खबरको प्रधान कार्यालय ठ्याक्क हाम्रो धुम्माराई छ, बट then हाम्रो स्कुल नेपाल टार छ एन्ड it's किलोमिटरको हिसाबले पनि we do have अलि बेट हाम्रो डिस्टेन्सको दूरीको हिसाबले पनि आजकल के को दूरीको कुरा होइन, ग्लोबल भिलेज त्यो पनि अहिले त तपाईँको डिजिटलाइज वर्ल्ड भएको हिसाबले गर्दाखेरि we are very near. Thank you for inviting. र यसरी नै हामीले कुनै कुनै बेला त्यो अनुसारले क्रियाकलाप अलि एक्स्ट्राअर्डिनरी गर्छौँ भने त्यो बेला अवश्य सम्झिनु होला र अन्य कुराहरूमा हामी पनि सम्झिन्छौँ, त्यसमा केही कुरा भएन। र अर्को कुरा ठ्याक्कै डिजिटलाइज भन्दा याद आयो, मैले स्कुलको बारेमा थोरै भन्नु बिर्सेँ। र our school is fully digitalize हुन्छ नि, हाम्रो एप छ, हाम्रो त्यो एपमा सम्पूर्ण कुराहरू पेरेन्ट्सहरू जोडिनुहुन्छ र त्यसमा यदि आबद्ध कोही साथीहरू अन्य साथीहरू म अहिले एडमिसन त गर्न सकिनँ तर next time I'm definitely gonna admit on यो स्कुल भनेर कोही साथी भन्नुहुन्छ भने well they are also free to join on our app. र हामी त्यो एप मार्फत हामीले सम्पूर्ण नोटिस अथवा त्यो सर्कुलर्स त्यो सम्पूर्ण कुराहरू हामी तपाईँहरूलाई त्यो डिसेमिनेट गर्छौँ, डिस्ट्रिब्युट गर्छौँ र सो that हाम्रो स्कुलको भावी योजनाहरू के छ, हामी कसरी जाँदैछौँ र अन्य कुराहरू पनि त्यही एप मार्फत नै जान्न सक्नुहुनेछ। It's fully a digitalize school.
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you, ktmkhabar.com. I'm so much blessed with you.
Thank you, thank you, thank you.
Thank you.
KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल टार शान्ति टोलमा रहेको मेगा पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल अमृत भण्डारीसँग। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथमा विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।